आज आउला, भोलि आउला, पर्सि आउला भनेर मैले कुरेँ, तर आउनु भएन। मलाई उहाँसँग केही गुनासो पनि छैन। उहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ होइन, मलाई सम्पर्क गरेर आउनुहोस् भन्न चाहन्छु। पासवर्ड लगाउनु भएको रहेछ, त्यो पनि मलाई थाहा थिएन। उहाँले फोटोहरू पनि सबै डिलिट गरेर जानुभएको रहेछ मोबाइलमा, अनि मेमोरीहरू पनि रहेन रहेछ। अनि फेसबुकमा भएको फोटोहरू पनि प्रायः जसो उहाँ र मसँगै भएको चाहिँ डिलिट गरिदिनु भएको छ। म यस्तो अवस्थामा कसरी मसँग खर्चहरू छैन, तपाईँलाई थाहा छ सब कुरो। मसँग केही ब्याङ्क ब्यालेन्सहरू पनि छैन, मसँग काम पनि छैन, तपाईँलाई थाहा छ राम्रोसँगले। तपाईँ फर्केर आउनु, हामीलाई किन बिजोग पारेर जानुहुन्छ? म तपाईँसँग छुटेर बस्न चाहन्न। म अबदेखि यस्तो गल्तीहरू पनि गर्दिनँ, सायद मबाट गल्ती भयो होला। तपाईँलाई नै पर्खेर बस्छु, मैले केही काम गरेर खाने अवस्था पनि छैन। यो बाबुले पनि मलाई अस्ति 3 दिन मैले खाना पकाउनु नसक्दा उतापट्टिको बहिनीले खाना दिँदाखेरि मेरो बाबा हुँदा हामीले जतिखेर पनि पकाएर खाना खान्थ्यौँ। अहिले मम्मी तपाईँले सक्नुहुन्न, हामीले एकचोटि पकाएको भए 3 चोटि खानुपर्छ है मैले भनेर मलाई भन्दाखेरि मलाई दुःख लाग्यो धेरै नै। उहाँले सबै लुगा लगेर जानुभएको छ, एउटा लुगा छ, त्यो लुगा हेर्छु त्यही झल्काएर छ। मैले खाना पनि खाएको छैन राम्ररी, बाबुलाई चाहिँ पकाएर दिन्छु। मलाई मर्नु पनि मन लाग्यो साँच्चै।
त्यस्तो त गर्नु हुँदैन।
त्यस्तो सोच्नु हुँदैन, किनभने छोरा छ होइन।
हेर्नुहोस्, यहाँनिर मैले एउटा खातामा लेखेको छु, म सुसाइड गर्छु, अब केही लागेन मलाई भनेर। बाहिर हामी गयौँ त्यहाँतिर हेर्नलाई, त्यतिखेर जाँदाखेरि उसलाई बाबाले बोकेको याद आएछ। अनि मेरो बाबाले बोकेर मलाई म बाबा लड्नु भएको झन् मम्मी भनेर भन्यो। त्यसो भए त झन् मलाई गाह्रो भयो। हामी चाहिँ अलिक राम्रो लुगा लगाएर जान्छौँ, तर तपाईँ चाहिँ अब राम्रो लुगा लगाएर जानु भएन भने अलिकति नराम्रो हुन्छ नि त, मान्छेले हेर्दा नराम्रो हुन्छ भने उहाँले चाहिँ अलिकति रिसाएर एक्कासी तिमी मसँग हिँड्दा चाहिँ बेइज्जत हुने भनेर मलाई मोबाइल टिपेर हान्नुभयो। त्यस पछाडि त्यो मोबाइल फुट्न गयो। उहाँले फेरि मलाई अब फेरि लाठीले प्रतिकार पनि गर्नुभयो होइन।
तपाईँलाई
एकचोटि कुट्नुभयो, अनि त्यस पछाडि अर्कोचोटि चाहिँ जगल्टाउनु भयो कि जगल्टाएपछि चाहिँ हल्का मेरो टाउको पनि फुट्यो।
रगत ब्लिडिङ भएको थियो?
एकदमै भएको थियो, मसँग फोटोहरू छ होइन। अनि त्यो चाहिँ अनि त्यसरी 3 दिनसम्म चाहिँ म उठ्न सकेन। त्यहीँ हुनुहुन्छ कि जस्तो लागेर मैले बाबु र त्यो बाबुलाई यहाँ बस्दै गर तिमीहरू भनेर म दौडेर गएँ। त्यो बहिनी दाइ आउनुभएको थियो अरे नि हो भनेर भनेको, आउनुभएको थियो, तपाईँको पासपोर्ट दिएर जानुभएको छ भनेर भने। उहाँले के भन्नुभयो त भन्दाखेरि म अब आउँदिनँ भनिदिनु, जे गर्नुपर्छ उसले गरोस्, मलाई केही त्यस्तो उ छैन भनेर भन्नुभयो अरे भन्नुहुन्छ। तर मैले अरूको मुखबाट सुनेको होइन, मैले मेरो श्रीमानको मुखबाट सुनिनँ। त्यो या सत्य हो या झुटो हो म केही पनि जान्दिनँ होइन। तपाईँ कहाँ बस्दै हुनुहुन्छ भनेर भन्दाखेरि म गेस्ट हाउसमा बसेको छु, आज 7 दिन भयो भनेर भन्नुभयो अरे। मैबाट गल्ती भयो, मै माफी माग्छु, तपाईँ जसरी भए पनि आउनु फर्केर होइन। त्यहाँदेखि म कहिले पनि झगडा गर्ने छैन, म त्यस्तो भन्ने छैन। यो भिडियो हेरिरहनु हुने दर्शकहरूले देख्नुभयो भने मलाई पनि कन्ट्याक्ट गरिदिनु होला। सकेसम्म चाहिँ यो भिडियो हेरेपछि उहाँको मन पग्लेला होइन, उहाँको पनि ढुङ्गाको मन त अवश्य पनि होइन होला। उहाँले पनि मलाई माया नगरिकन त मलाई ल्याउनु भएन होला, यत्रो वर्ष माया नगरी त राख्नु भएन होला, साथमा बस्नु भएन होला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला गुड टिभी नौलो आवाज र ओके पर्दा एकैसाथ हेर्दै हुनुहुन्छ र फ्रेममा तपाईँले एकजना दिदीलाई देखिरहनु भएको छ। उहाँको चाहिँ आफ्नै केही पारिवारिक समस्या रहेछ। हामीले अफ एयरमा अफ the क्यामेरामा थोरै केही कुराहरू सुन्यौँ पनि र अझ डिटेल चाहिँ हामीले सोधेनौँ, किन भन्दाखेरि दर्शक समक्ष नै हामीले क्यामेरा मार्फत ल्याउन चाह्यौँ र उहाँले चाहिँ आफ्नो गुनासोहरू यसरी राख्छु, केही कुराहरू छ भनेपछि चाहिँ हामीले उहाँको लागि चाहिँ यो अन्तर्वार्ता तपाईँ समक्ष ल्याएका छौँ र विशेष गरी उहाँको श्रीमानसँग जोडिएको केही कुराकानीहरू रहेको छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईँले पनि यो भिडियो हेरिसकेपछि दिदीलाई चाहिँ केही सहयोग गर्न सक्नुहुन्छ। के अर्थमा सहयोग गर्ने तपाईँले त्यो भिडियो हेरिसकेपछि थाहा पाउनुहुन्छ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु, त्यसपछि बाँकी कुराकानी गर्छु। दिदी स्वागत छ यहाँलाई।
नमस्कार,
तपाईँको नाम?
मेरो नाम ज्योति राई।
ज्योति राई।
हजुर,
ओके दिदी, अब श्रीमानको बारेमा चाहिँ कुराकानी रहेको छ भन्ने कुरा गर्नुभएको छ है। मैले केही पनि कुरा खोलिनँ, तपाईँको मुखबाट जान्न चाहेँ होइन। खास तपाईँको समस्या के हो सुरुदेखि भनिदिनु त।
मेरो श्रीमान र मेरो चाहिँ बिहा भएको चाहिँ हाम्रो चाहिँ लभ म्यारेज नै हो, एरेन्ज म्यारेज होइन। हाम्रो बिहा भएको चाहिँ 71 साल असार 24 गते हो। हामी आफै मिलेर बिहे गरेको होइन, मन्दिरमा टिकाटालो गरेर। त्यस पछाडि अहिले 7 वर्ष भयो होइन। अब 7 वर्षसम्म हाम्रो त्यस्तो नराम्रो केही पनि थिएन।
अब कुनै समयमा अब श्रीमान श्रीमती हो, एउटा परालको आगो भन्छ नि, त्यस्तै थोरै कहिलेकाहीँ भनाभन त हुन्थ्यो। त्यस्तो हुँदा कहिलेकाहीँ उहाँ घरबाट निस्किने चाहिँ गर्नुहुन्थ्यो, तर मलाई चाँडै फोन गर्नुहुन्थ्यो। त्यस पछाडि फेरि फर्केर आइहाल्नुहुन्थ्यो होइन। अनि त्यस पछाडि अहिलेको यो कुरा भनेको चाहिँ यही साउन 9 गते गुरु पूर्णिमाको दिन, अब समय त टाइम त मलाई यही बेला भनेर ट्याक्क थाहा छैन, साँझको बेला भइसकेको थियो। अनि सानो कुरा अब भनौँ न एउटा बर्थडेमा जाने कुरालाई लिएर त्यहाँबाट सुरु भयो हाम्रो झगडा। त्यस पछाडि अनि त्यही कपडाहरूको बारेमा झगडा भयो। अनि मैले चाहिँ अब उहाँले कपडा अलिक मेरो छैन भन्नुभयो। मैले भने कपडा किन्नुहोस् न त नयाँ राम्रो भन्दा उहाँले म किन्दिनँ भन्नुभयो। अनि मैले भने अनि अब म चाहिँ अब हामी चाहिँ अलिक राम्रो लुगा लगाएर जान्छौँ, तर तपाईँ चाहिँ अब राम्रो लुगा लगाएर जानु भएन भने अलिकति नराम्रो हुन्छ नि त, मान्छेले हेर्दा नराम्रो हुन्छ भने। अनि त्यस्तो भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ अलिकति रिसाएर एक्कासी तिमी मसँग हिँड्दा चाहिँ बेइज्जत हुने भनेर मलाई मोबाइल टिपेर हान्नुभयो। त्यस पछाडि त्यो मोबाइल फुट्न गयो। त्यो फुटेपछि उहाँलाई रिस उठ्यो अथवा के भयो, त्यत्तिकैमा उहाँले फेरि मलाई अब फेरि लाठीले प्रतिकार पनि गर्नुभयो होइन। अनि त्यस पछाडि मैले पनि अब भनौँ न हल्का अब प्रतिकारै गरेँ भन्नुपर्छ होइन। अब मेरो पनि हजुर
ठिक छ, मैले रोकेँ तपाईँलाई एकछिन यहाँ है। जस्तो बर्थडेमा जाने प्लान थियो तपाईँहरूको त्यो दिनमा, कसको बर्थडे?
हजुर बर्थडे चाहिँ यहाँ स्वयम्भूमा एकजना दिदी, हामीले पहिल्यै कोठा बस्थ्यौँ स्वयम्भूमै, उहाँको चाहिँ छोराको बर्थडे।
बर्थडेमा जाने प्लान थियो अनि लुगा कपडाको कुरा
त्यही बारेमा हाम्रो डिस्कस परेको हो। मैले बाबु यसो भने बाबुलाई एउटा फिसबल किनिदिनुहोस्, अनि त्यसपछि त्यो च्यार चप्पल हुन्छ नि त्यो किनिदिनुहोस्, त्यस पछाडि मलाई चुरा किनिदिनुहोस्, अनि त्यस पछाडि तपाईँलाई चाहिँ कपडा किन्नुहोस् न त, अनि सबैजना जाउँ भनेको थिएँ। उहाँले त्यसलाई मान्नु भएन।
त्यहाँबाट चाहिँ झगडा सुरु भएको।
त्यहीबाट सुरु भयो। त्यस पछाडि उहाँले चाहिँ मलाई त्यो अलिकति थोरै लाठीले हान्नुभयो। त्यस पछाडि मोबाइल पनि फुटाउनु, पहिला मोबाइल फुटाउनु भयो, त्यसपछि लाठीले हान्नुभयो। अनि त्यस पछाडि चाहिँ उहाँ चाहिँ झोलाहरू ठिक पारेर म जान्छु भन्नुभयो। अनि मैले भने किन तपाईँ जानुहुन्छ, हामीले यस्तो बिजोग पारेर यस्तो लकडाउनको बेला छ, अहिले भर्खर 3 महिना भयो, केही त्यति हामीलाई थाहा पनि छैन, हामीसँग काम पनि छैन, तपाईँले छोडेर गएर चाहिँ के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, अनि हामी चाहिँ के गर्ने, तपाईँ जानु पाउनुहुन्न भनेर मैले रोकेँ। तर पनि उहाँ मान्नु भएन होइन। अनि त्यस पछाडि चाहिँ बाहिर निक्लिनु भयो। अनि त्यस पछाडि म भित्रै बसेँ होइन। अनि त्यस पछाडि उहाँ निक्लिनु भएपछि त मलाई राम्रो थाहै भएन। अनि पछि मात्रै थाहा भयो।
तपाईँलाई लात्तीले नै हान्नुभयो भन्नुभयो होइन, अनि कतिपटक कुटपिट गर्नुभएको थियो तपाईँलाई?
हान्नुभयो, एकचोटि कुट्नुभयो। अनि त्यस पछाडि अर्कोचोटि चाहिँ जगल्टाउनु भयो कि, जगल्टाएपछि चाहिँ हल्का मेरो टाउको पनि फुट्यो। अब त्यो भएको कुरा गर्नुपर्छ होइन।
ए टाउकै फुट्यो? कहाँनिर चोट लागेको छ तपाईँको?
मेरो यहाँ अलिकति लागेको छ, त्यत्रो ठुलो अहिले छैन होइन।
रगत ब्लिडिङ भएको थियो?
एकदमै भएको थियो, मसँग फोटोहरू छ होइन। अनि त्यो चाहिँ अनि त्यसरी 3 दिनसम्म चाहिँ म उठ्न सकेन। यहाँ मेरो देख्ने छिमेकीहरू हुनुहुन्छ, तर अहिले उहाँहरू बाहिर जानुभएको छ।
ए
अनि बाबुलाई खाना पकाएर दिने मान्छे पनि भएन, म उठ्नै सकिनँ। म रगतसँगै म 3 दिन चाहिँ म सुतेरै बसेँ। मैले अनि फेरि दाइलाई बोलाएँ, मेरो दाइलाई। अनि मेरो दाइ आउनुभयो। अनि यस्तो झगडा भएर यस्तो गर्ने हो त भनेर मलाई नै सम्झाउनु भयो दाइले पनि होइन। अनि त्यस पछाडि हिँड्नुभयो, आज आउला, भोलि आउला, पर्सि आउला भनेर मैले कुरेँ, तर आउनु भएन। मलाई उहाँसँग केही गुनासो पनि छैन। उहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ होइन, मलाई सम्पर्क गरेर आउनुहोस् भन्न चाहन्छु। अनि मलाई फोन गर्नुहोस् भन्न चाहन्छु। यदि मसँग फोनमा कुरा गर्न मन छैन भने मेरो आफन्तहरूकोमा गर्नुहोस् भन्न चाहन्छु। अनि त्यस पछाडि उहाँले लुगासहित मेरो पासपोर्ट पनि लानुभएको छ होइन। अब त्यो मैले सबै भएको कुरा गर्नुपर्छ है। त्यो पासपोर्ट लगाउनु भएको रहेछ, त्यो पनि मलाई थाहा थिएन। उहाँले फोटोहरू पनि सबै डिलिट गरेर जानुभएको रहेछ मोबाइलमा। अनि मेमोरीहरू पनि रहेन रहेछ। अनि फेसबुकमा भएको फोटोहरू पनि प्रायः जसो उहाँ र मसँगै भएको चाहिँ डिलिट गरिदिनु भएको छ। उहाँलाई थाहा छ त्यो फेसबुक आइडी, मलाई चाहिँ थाहा छैन। अनि त्यस पछाडि 14 गतेको दिन चाहिँ 1:30 बजेतिर मैले खबर पाएँ कि एकजना सानो बाबु आयो यहाँ पर। हामी पहिला 7 दिन त्यो कोठामा बसेको थियौँ, त्यो कोठा राम्रो भएन भनेर यहाँ सरेको हो। अनि त्यस पछाडि त्यो बाबुले भन्यो आएर, आन्टी तपाईँको अङ्कल आउनुभएको थियो भन्यो मलाई यहाँ आएर। अनि कुन अङ्कल भन्यो, यो बाबुको बाबा भनेर म खुसी भएँ क्या। अनि त्यस पछाडि अँ आउनुभएको थियो भनेर भन्नुभयो। अनि के भन्नुभयो, अहिले पनि तिम्रै घरमा छ भनेको, छैन जानु भइसक्यो भन्नुभयो। त्यस पछाडि के भन्दै हुनुहुन्थ्यो कुरा भन्यो। अनि मलाई कस्तो लाग्यो कि त्यहीँ हुनुहुन्छ कि जस्तो लागेर मैले बाबु र त्यो बाबुलाई यहाँ बस्दै गर तिमीहरू भनेर म दौडेर गएँ। अनि दौडेर जाँदाखेरि त्यो बहिनी यहाँ चटपटे बेच्छ होइन, अनि त्यहाँ त्यो बहिनीलाई सोधेँ, बहिनी दाइ आउनुभएको थियो अरे नि हो भनेर भनेको, अँ आउनुभएको थियो, तपाईँको पासपोर्ट दिएर जानुभएको छ भनेर भने। के भन्नुभयो भने खासै त्यस्तो मलाई त थाहा भएन, मेरो बुढोलाई थाहा होला भन्नुभयो। अनि त्यस पछाडि म बुढो भएकोमै गएँ, उहाँको बुढो भएकोमै नम्बर दिनुभएको छ भनेर भनेर म नयाँ नम्बर रहेछ भनेर म दौडेर गएँ। अनि त्यहाँदेखि मैले त्यो म नम्बर मागेँ, नम्बर माग्दा होइन त्यो पुरानै रहेछ, पहिलाकै पुरानो रहेछ कि नम्बर। अनि यो त मसँगै छ, यो नम्बर त खोलेको छैन उसले, मोबाइल त यहीँ फुटिसक्यो, मलाई थाहा छैन भनेर भने। अनि त्यस पछाडि हो तपाईँको पासपोर्ट छोडेर गएको, तर उहाँले के भन्नुभयो त भन्दाखेरि म अब आउँदिनँ भनिदिनु, जे गर्नुपर्छ उसले गरोस्, मलाई केही त्यस्तो उ छैन भनेर भन्नुभयो अरे भन्नुहुन्छ। तर मैले अरूको मुखबाट सुनेको होइन, मैले मेरो श्रीमानको मुखबाट सुनिनँ, त्यो या सत्य हो या झुटो हो म केही पनि जान्दिनँ होइन। तर म यति मात्रै भन्न चाहन्छु कि उहाँ जहाँ जस्तो अवस्थामा भए पनि। अनि अर्को कुरो उहाँले भन्नुभएको थियो नि तपाईँ कहाँ बस्दै हुनुहुन्छ भनेर भन्दाखेरि म गेस्ट हाउसमा बसेको छु, आज 7 दिन भयो भनेर भन्नुभयो अरे। अनि त्यस पछाडि घरमा उता आमाहरूसँगै कन्ट्याक्ट भएको रहेन रहेछ, भाइसँग पनि कन्ट्याक्ट भएको रहेन रहेछ, आफन्तसँग पनि कन्ट्याक्ट भएको रहेन रहेछ। अनि उहाँहरूले मलाई जानकारी दिनुभयो। अनि मैले पनि भनेँ मसँग नि कन्ट्याक्ट हुनुभएको छैन भनेर भने। अनि त्यस पछाडि त्यति हो, त्यहाँदेखि चाहिँ उहाँले मलाई केही जानकारी पनि मैले केही पाएको छैन होइन। अनि त्यसपछि म चाहिँ अब यो मिडिया मार्फतै भन्छु, उहाँ जसरी हुन्छ जे गरेर हुन्छ मेरो सम्पर्कमा आइदिनु। म यस्तो अवस्थामा कसरी मसँग खर्चहरू छैन, तपाईँलाई थाहा छ सब कुरो, मसँग केही ब्याङ्क ब्यालेन्सहरू पनि छैन, मसँग काम पनि छैन, तपाईँलाई थाहा छ राम्रोसँगले।
ठिक छ।
तपाईँ फर्केर आउनु, हामीलाई किन बिजोग पारेर जानुहुन्छ? यदि तपाईँलाई चित्त बुझ्दैन भने यहाँ मसँग आएर प्रत्यक्ष कुरा गर्नुहोस् होइन। म तपाईँसँग छुटेर बस्न चाहन्न, म अबदेखि यस्तो गल्तीहरू पनि गर्दिनँ, सायद मबाट गल्ती भयो होला, म एउटा महिला हो, मबाट बोल्ने मसँग केही भएन होला, गल्ती भयो होला। तर झगडा त सबै श्रीमान श्रीमतीको हुन्छ नै पक्कै पनि, तर यो सानो गल्तीलाई, मेरो गल्तीलाई तपाईँले चाहिँ ठुलो मानेर नजानु होला। म तपाईँलाई नै पर्खेर बसेको छु, मैले केही काम गरेर खाने अवस्था पनि छैन, मलाई हर दिन अब त्यही पीडा लागिरहन्छ, कहिले आउनुहुन्छ। यो बाबुले पनि मलाई अस्ति 3 दिन मैले खाना पकाउनु नसक्दा उतापट्टिको बहिनीले खाना दिँदाखेरि मेरो बाबा हुँदा हामीले जतिखेर पनि पकाएर खाना खान्थ्यौँ, अहिले मम्मी तपाईँले सक्नुहुन्न, हामीले एकचोटि पकाएको भए 3 चोटि खानुपर्छ है मैले भनेर मलाई भन्दैन, मलाई दुःख लाग्यो धेरै नै। अनि अहिले उसले पनि बाटो हेर्छ, ढोकातिर बाहिर चप्पल बज्छ नि जब बज्यो कि हाम्रो बाबा आउनुभयो के हो भन्नुहुन्छ। अनि अस्ति मेरो बाबुले के अरे बाहिर हामी गयौँ त्यहाँतिर हेर्नलाई, त्यतिखेर जाँदाखेरि उसलाई बाबाले बोकेको याद आएछ। अनि मेरो बाबाले बोकेर मलाई म बाबा लड्नु भएको झन् नि मम्मी भनेर भन्यो। त्यसो भए त झन् मलाई गाह्रो भयो। कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, जसरी पनि मसँग सम्पर्कमा आइदिनु। अरू त मलाई केही भन्नु छैन। म तपाईँसँग सम्बन्ध त्यो तोड्न चाहन्न, जोड्न चाहन्छु। मबाट गल्ती भएको मलाई माफ गर्नु। त्योभन्दा अगाडि मलाई त्यस्तो नराम्रो गर्नु पनि भएको छैन है। र मबाट गल्ती भयो होला त्यो दिन, अब सानो कुरामा मैले त्यसरी तपाईँलाई भन्नु हुने थिएन होला, मैले भनेँ मबाट गल्ती भयो, तपाईँलाई म यो मिडिया मार्फत नै म माफी माग्न चाहन्छु।
नरुनुहोस् है, नरुनुहोस्। अब घरमा सामान्य झगडा भने जसको पनि हुन्छ, तर एउटा सानो झगडालाई लिएर ठुलो इस्यु बनाउनु भन्दा चाहिँ आफ्नो श्रीमान श्रीमतीसँगै बसेर चाहिँ त्यसलाई समाप्त गरेर नयाँ सुरुवात गरेको राम्रो होइन। अब उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने छोरा पनि छ साथमा, तपाईँको श्रीमतीले यति रोएर बिन्ती बिसाउनु भएको छ होइन, अबदेखि केही गल्ती भए गर्दिनँ भनिरहनु भएको छ, क्षमा मागिरहनु भएको छ।
हजुर,
र यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने एउटा तपाईँलाई सकारात्मक हिसाबले चाहिँ उहाँले पहल मात्र गर्नुभएको, फर्केर आउनुहोस्, छोराको लागि भए पनि कोठामा आउनुहोस्, बिचल्ली छ भनेर चाहिँ उहाँले बिन्ती बिसाउनु भएको छ। र तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि श्रीमतीको सम्पर्कमा आएर चाहिँ आफ्नो घरायसी कुरा चाहिँ एक आपसमा बसेर मिलाउनु होला। तपाईँ नरुनु दिदी है, नरुनु होला, रोएर समाधान हुँदैन। बाबु पनि साथमा छ। बाबुको नाम के? बाबाको याद आइरहन्छ अहिले? आउँछ हो? ले नरुनुहोस् है, नरुनुहोस्। ल श्रीमा
तपाईँको चाहिँ अनि उता घरमा सम्पर्क भएको छ कि छैन?
मेरो सम्पर्क भएको छ। मैले के अरे मैले मम्मीले त मेरो फोन उठाउनु भएन, अनि जेठानी दिदी हुनुहुन्छ, जेठानी दिदीलाई मैले सोधेँ, दिदी भाइ त्यता आउनु भएको छ, मसँग सानो डिस्कस परेर जानुभएको छ भन्दाखेरि के पर्यो भन्नुभयो। सानो डिस्कस भयो, उहाँ चाहिँ यसरी हराइरहनु भएको छ होइन, त्यता आउनुभयो भने मलाई जानकारी दिनु भने उहाँले हुन्छ भन्नुभयो। त्यहाँदेखि चाहिँ केही पनि भन्नुभएको छैन। अनि त्यहाँदेखि मैले गाउँमा आफन्तहरूलाई सबैलाई मैले सोधेँ, उहाँहरू आफन्तहरूले भन्नुभयो आउनु भएको छैन यहाँ, मम्मीलाई पनि सम्पर्क गरेको छैन अरे। अनि मैले उहाँ धरानमा मेरो भान्जी हुनुहुन्छ होइन, मेरो आमाजु दिदीको छोरी हुनुहुन्छ, अनि उहाँ भान्जीलाई पनि मैले रुँदै भनेको थिएँ। अनि उहाँले चाहिँ दिदी आमाजु दिदीलाई भन्नुभएछ, अनि आमाजु दिदी अहिले उहाँ सङ्खुवासभा खाँदबारी मेरो घरसम्म पुग्नु भएको छ अरे, भाइ कतै उहाँ पुग्यो कि भनेर जानकारीको लागि जानुभएको छ अरे। अनि मेरो एउटा देवर यहीँ हुनुहुन्छ सीतापाइलामा, उहाँले पनि खोजी चाहिँ गरिरहनु भएको छ, अब उहाँसँग पनि सम्पर्क छैन भनेर भन्नुभएको छ। अनि अब मलाई होइन उहाँदेखि केही मलाई गुनासो छैन, मैबाट गल्ती भयो, मै माफी माग्छु, तपाईँ जसरी भए पनि आउनु फर्केर होइन, त्यहाँदेखि म कहिले पनि झगडा गर्ने छैन, म त्यस्तो भन्ने छैन।
एकपटक त्यो फोटो पनि देखाइदिनु न, सानो रहेछ फोटो चाहिँ है।
मेरो फोटो सानो छ, उहाँको नम्बर पनि छ, म दिन्छु होइन। अनि अब सम्पर्क गर्नुको लागि अब सम्पर्क यो सानो पासपोर्ट साइजकोमा चाहिँ उहाँले सबै डिलिट गरेर जानुभएको हो क्या।
फोटो अलिक माथि देखाउँ त। अब कोहीसँग सम्पर्कमा हुनुहुन्छ भने नम्बर पनि एकपटक
उहाँको नाम चाहिँ रवि कुमार राई हो होइन। अनि उहाँको फोन नम्बर चाहिँ 98 43 81 73 36,
फेरि एकचोटि।
98 43 81 73 36।
ओके, अनि तपाईँले जस्तो प्रहरीमा सम्पर्क गरेर चाहिँ यसरी हराउनु भएको छ भनेर खोज तलासको लागि भन्नुभएको छ कि छैन?
त्यो चाहिँ मैले भनेको छैन, किन भन्दा मेरो ठुलो यो झगडा होइन, नर्मल सानो झगडा हो। उहाँलाई म एउटा प्रहरीमा गएर मैले आफ्नो श्रीमानको कुराहरू लगाउनु भनेको अलिकति मलाई नराम्रो लाग्यो, मेरो बुढोलाई पनि असर गर्छ, मलाई पनि असर गर्छ। फेरि उहाँ चाहिँ विदेशको लागि कुरेसीको लागि चाहिँ बाहिरको लागि पेस्नु भएको छ, अनि होइन उहाँको तयारी हुँदैछ जानुको लागि, अनि मैले त्यसको लागि असर पर्छ होला भनेर पनि मैले गरेको छुइनँ र म त्यो गर्न पनि चाहन्न होइन। मलाई गरेर केही पनि मलाई फाइदा हुने छैन, त्यसबाट उहाँ र मलाई नै उत्तिकै बेइज्जत हुनेछ होइन। श्रीमान श्रीमतीको जसको पनि झगडा हुन्छ, अब त्यो सानोतिनो होइन, अब त्यो कुरालाई ठुलो मानेर मैले प्रहरीसम्म म गइनँ, जान सकिनँ। तर मैले एकचोटि सोध्न चाहिँ सोधेँ है, बौद्ध प्रहरी चौकीमा गएर मेरो श्रीमान चाहिँ यसरी सानोतिनो डिस्केस परेर झगडा परेर निक्लिनु भएको छ, म के गर्न सक्छु, तर मेरो श्रीमानलाई फेरि भोलि बाहिरको पनि पेस्नु भएको छ, असर पर्छ होला भन्दा चाहिँ उहाँले मलाई सल्लाह दिनुभएको थियो, मानिस हराएको सूचना भनेर दिनुहोस् भन्नुभएको थियो, तर दिनुभएको थियो होइन। तर मैले त्यो पनि दिन चाहिनँ, अहिले यो मिडियालाई पनि नदिने थिएँ होइन। तर म अब उहाँ सम्पर्कमै आउनु भएन पछि मेरो केही लागेन। त्यसैले कतै कसै यो भिडियो हेरिरहनु हुने दर्शकहरूले देख्नुभयो भने मलाई पनि कन्ट्याक्ट गरिदिनु होला। मेरो कन्ट्याक्ट नम्बर पनि म दिन चाहन्छु, 98 440 83 434
तपाईँहरूको विवाह जस्तो कति सालमा भएको आधिकारिक रूपमै सबै छ नि होइन, कानुनी प्रोसेस?
छ, एकदमै छ, म अहिले देखाउन पनि सक्छु होइन।
तपाईँको त्यो बिहा दर्ता त्यस्तो के पेपरहरू छन् भने चाहिँ देखाउनु त थोरै ल्याएर
छ। यो चाहिँ 2071 साल होइन।
यता यता यस्तो गर्ने।
सिधा देखाउनु त।
यो चाहिँ बिहे दर्ता है हजुर।
हजुर, यो बिहे दर्ता हो। हाम्रो चाहिँ सङ्खुवासभा खाँदबारी सिलिचुङ गाउँपालिका वडा नम्बर, अहिले यहीँ हेर्नुपर्छ, मलाई राम्रो आउँदैन, त्यहाँ गएर त्यति धेरै म बसेको छुइनँ।
हजुर।
अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अनि बिहे दर्ता त राम्ररी छ, बनाएर ल्याएको हो। योभन्दा अगाडि हाम्रो झगडा पनि यस्तो भएको छैन।
पक्कै पनि हामी छिटोभन्दा छिटो उहाँ चाहिँ सम्पर्कमा आएर जस्तो तपाईँको पहिलाको जीवनशैली तपाईँहरूको थियो त्यही होस् भन्ने हाम्रो पनि आग्रह त्यही हो होइन। त्यो भएर नै, त्यो चाहना भएर नै आज दिदीकै अनुरोधमा चाहिँ हामीले यो भिडियो कैद गरिरहेका छौँ, उहाँको अनुमति बिना त पक्कै पनि होइन होइन। पछि अब जस्तो सम्पर्कमा आउन हामी त त्यो चाहन्छौँ, तर अब फेरि हराउनु भयो, सम्पर्कविहीन हुँदै जानुभयो होइन, तपाईँ एक्लै पार्नुभयो भने तपाईँले गाह्रो पनि हुन्छ। तपाईँको अब अलिकति बिहे भएर आधिकारिक रूपमा भइसकेपछि तपाईँको अब भागबन्डा अंशहरूको पनि कुरा आउँछ त्यसमा होइन, अलिकति कानुनी प्रोसेस पनि हुन्छ, त्यसलाई चाहिँ अब के हेर्नु भएको छ?
अब त्यसलाई चाहिँ सकेसम्म चाहिँ यो भिडियो हेरेपछि उहाँको मन पग्लेला होइन, उहाँको पनि ढुङ्गाको मन त अवश्य पनि होइन होला। उहाँले पनि मलाई माया नगरिकन त मलाई ल्याउनु भएन होला, यत्रो वर्ष माया नगरी त राख्नु भएन होला, साथमा बस्नु भएन होला होइन। अनि त्यही कारणले गर्दा म अहिले त्यसको बारेमा चाहिँ पछि अब उहाँले मलाई यस्तै गरेर नै अब पीडा नै दिइराख्नु भयो भने त मेरो खाना लाउने पनि समस्या हुन्छ, मैले बच्चालाई पनि पढाउनु पर्ने हुन्छ, हुर्काउनु पर्ने हुन्छ, बच्चाको लागि भए पनि मैले लड्न पर्ने हुन्छ। त्यही कारणले गर्दा अब पछि कानुनी रूपमा भनेको चाहिँ अब पछि उहाँ आउनु भएन भने फेरि पनि मैले हजुरहरूलाई होइन गरे डाकेर अथवा फेरि प्रहरी प्रशासनसम्म म गएर बाध्य भएर होइन उहाँलाई मैले अब मैले के पाउँछु कानुनी उसबाट त्यो मैले लड्न पर्ने हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अहिले चाहिँ आउनुहुन्छ भन्ने एउटा आशा बोकेर चाहिँ यो भिडियो मात्र।
अहिले चाहिँ मलाई एकदमै अहिले चाहिँ मलाई आउनुहुन्छ भन्ने आशा र म एकदमै आशै आशामा म रात दिन रोएर बसेको छु। तपाईँले यसलाई नाटक नसम्झिनु होला, दुनियाँ यहाँ बाहिर देख्ने मान्छेहरू छन्, तर अब मैले यहाँ मिडियामा लिएर के गर्ने होइन, देखाएर केही पनि हुनेवाला छैन। अनि अब त्यो चाहिँ अब उहाँले यो हेर्नुहुन्छ होला अवश्य पनि, उहाँले पनि अहिले मबाट मोबाइल फुटाएर पनि उहाँसँग मोबाइल छ भन्ने पनि मैले त्यही जुन दिन मलाई पासफोटो दिनु पुऱ्याउनु आउनुभएको छ त्यही दिन मैले थाहा पाएँ स्क्रिन टचै मोबाइल छ अरे उहाँसँग। उहाँले भन्नुहुन्थ्यो अरे उसले मलाई कल गरेको गरेकै गर्दो रहेछ, त्यही भएर मैले स्विच अफ गरेछु भनिरहेछ अरे।
जे होस् मोबाइल चाहिँ साथमा छ अरे।
मोबाइल एकदमै साथमा छ अरे, ऊ गेस्ट हाउसमा बसेको छु भन्ने कुरा गरेछ अरे, म आफन्तहरूको पनि जान्न भनेर भन्नुभएको छ अरे।
जस्तो छ नि तपाईँहरूको यो सुन्दाखेरि नै कस्तो एक किसिमको अचम्म पनि लाग्यो क्या। अब अचानक त्यही दिन झगडा, घरै छोडेर हिँड्ने, सामान्य झगडा रहेछ फेरि त्यो पनि अर्काको बर्थडेको कुरालाई लिएर। अलिकति अगाडिदेखि पटक पटक त्यस्तै भइरहेको भए पनि एक किसिमले शङ्का गर्नुहुन्थ्यो, तर अचानक त्यो हुँदाखेरि चाहिँ कता कता कुनै केटीको चक्करमा हुनुहुन्थ्यो कि त्यो कहिले पत्ता लगाउनु भयो? त्यस्तो केही थियो उहाँको केटीसँग सम्पर्क?
त्यो चाहिँ होइन मलाई थाहा छैन। हामीले एउटै मोबाइलहरू चाहिँ दुईवटा मोबाइल थियो, तर त्यसमा हामी चेन्ज गरेर चलाइरहन्थ्यौँ। अब यहाँ घरमा भित्र बस्नुहुँदा त कुनै ठाउँबाट मलाई त्यो कन्ट्याक्ट गरेको पनि थाहा छैन र कन्ट्याक्ट भएको पनि मलाई थाहा छैन होइन। अरू चाहिँ अब त्यो म यहाँसँगै हुँदा चाहिँ त्यस्तो हुँदैन थियो। अब बाहिर गएर हुन्छ भने त मैले केही पनि जान्दिनँ, मैले उहाँको मोबाइल चेक गरिरहँदिनँ थिएँ होइन, चेक गर्नुपर्ने आवश्यक पनि थिएन। फेरि फेसबुक पनि हामीले एउटै आइडी चलाउँथ्यौँ है।
ए
अनि त्यस पछाडि त्यहाँ साथीहरू हुन्थ्यो, हेलो हाई उहाँकै आफन्तहरू हुन्थ्यो, मेरोपट्टिको साथीहरू हुन्न थियो, उहाँपट्टिको साथीहरू हुन्थ्यो, म बोल्थेँ उहाँ पनि बोल्नुहुन्थ्यो होइन। त्यति हो। अब मलाई खासै त्यसमा चाहिँ शङ्का चाहिँ छैन। अलिकति मलाई मनमा अलिकति थोरै मात्रै आभास भएको चाहिँ जबकि उहाँ आफन्तकोमा नि कन्ट्याक्ट नभएर होइन, आफन्तहरू आफ्नो जन्म दिने आमा र म त श्रीमती भएँ, तर जन्म दिने आमालाई समेत म यहाँ छु आमा नभनेर, आफ्नो भाइहरूलाई पनि नभनेर उहाँ यो के भन्छ गेस्ट हाउसमा छु भन्दा चाहिँ अलिकति थोरै मलाई हल्का चिसो लागेको हो। तर त्यसमा हेरिराख्नु भएको होला मेरो श्रीमानले पनि अथवा दर्शक महानुभावहरूले पनि त्यसलाई नराम्रो कमेन्ट चाहिँ नगरिदिनुहोस्, किनकि सानो गल्तीले गर्दा पनि ठुलो यस्तो हुनसक्छ। मेरो सानो गल्तीले आज म आफै पश्चाताप परिरहेको छु होइन। अब श्रीमान श्रीमती हो, झगडै भएको छैन भन्दा त अब कहिलेकाहीँ अलिअलि पहिला पनि अलिअलि डिस्कस त हुन्थ्यो हुन चाहिँ होइन।
तर घरै छोडेर त्यतिसम्म चाहिँ भएको थिएन।
जानुहुन्थ्यो, उहाँ अफिसमा हुनुहुन्थ्यो, अफिसको कारणले गर्दाखेरि उहाँ त्यो छोडेरै जान पाउनुहुन्न थियो, अफिसतिर जानुहुन्थ्यो, कतै जानुहुन्थ्यो। फेरि म नै हो धेरै फोन गरेको गरेकै गर्ने, आउनु आउनु किन रिसाउनु भएको यस्तो भन्ने त्यस्तो गर्ने गर्थ्यो होइन। अनि पहिलाको डिस्कसहरू केही हुन्न थियो, त्यस्तै अब घरायसी कुरा, अब केही चिजहरू नमिलेकोमा अब यस्तै होइन, के के के
पहिलाको डिस्कस चाहिँ कस्ता खालका विषयहरूमा?
सामान्य।
सामान्य केही पनि त्यस्तो उहाँले पनि मलाई कुनै शङ्काको दृष्टिले हेर्नुहुन्न र म पनि उहाँलाई हेर्दिनँ अहिलेसम्म पनि।
त्योभन्दा अगाडि पनि कुटपिट चाहिँ भएको थियो कि थिएन तपाईँलाई?
कुटपिट चाहिँ भएको थिएन, अब यस्तो भएको थिएन।
त्यसरी कुट्नुहुन्थेन त्यही दिनमा हो?
कुट्नु भएन, त्यही दिन मात्रै हो। अब हल्का अब त्यो विशेष पर्दा यसो पाटोपुटो गर्ने चाहिँ हुन्छ, यस्तो साह्रो गरी हाम्रो ठुलै
तपाईँलाई त्यो दिन बेहोसै पारिदिनु भएको कुटेर टाउको फुटाएर, त्यो तपाईँ ढले भन्नुभयो, बेहोस हुनुभएको थियो?
एकचोटि चाहिँ मलाई कस्तो भने त्यो जगटेर यो ढोका खोल्नु भयो, जब मलाई जगट्नुहुन्छ यहाँ राख्नुहुन्छ, बाहिरबाट टोइलेट मान्छे जानुहुन्छ त्यतिखेर चाहिँ मलाई जगट्नुहुन्न, छोडिदिनुहुन्छ। जब म अब ढोका लाउँछु मान्छेले देख्छन्, म मान्छेलाई देखाउन चाहन्न, हामी श्रीमान श्रीमती हो भित्रै भनेर मैले भन्दा चाहिँ फेरि भुतलेर ल्याउनुहुन्छ, यता ठोकाउनुहुन्छ उता ठोकाउनुहुन्छ। त्यतिखेरै अवस्थामा चाहिँ मेरो टाउकोमा हल्का चोट लाग्न गएछ क्या, अनि त्यो रगत बगेछ। अनि त्यस पछाडि म चाहिँ यहाँ ढल्न पुगेछु कि। अनि त्यो ढल्न पुगेपछि पछिबाट फेरि मलाई झसङ्गै याद आयो, याद आएर बाहिर हेर्दाखेरि अब उहाँ चाहिँ गइसक्नु भएको थियो भनौँ न।
ए हामी त्यही चाहन्छौँ, यो भिडियो हेरिसकेपछि सम्पर्कमा आइदिनु होला र आफ्नो पारिवारिक कुरा के छ, घरायसी कुरा चाहिँ सम्पर्कमा आएर आपसमा मिलाउनु होला। हामी यही चाहन्छौँ। तपाईँ नरुनु होला है, छोरा साथमा हुनुहुन्छ, छोराको मुख हेरेर पनि बस्नु होला, नरुनु होला। अन्तिममा उहाँको लागि केही सन्देश केही छ, केही भन्नुहुन्छ?
उहाँलाई म अब मैले यो मिडियासम्म आउनु नपर्ने थियो होला, उहाँलाई मेरो श्रीमतीले मिडियासम्म आएर यस्तो कुरा गर्न पुगेछन् भनेर उहाँले दुःख मन नमान्नु होला। तपाईँले अब यत्रो दिन छोडेर जानुभयो, हामीसँग खर्च थिएन, के गरेर खायो होला, अब आफ्नो दिन भए पनि त अब होइन सामान्य हामीलाई खर्च त चाहिन्छ नि, त्यो छैन। तपाईँलाई थाहा छँदैछ मसँग ब्याङ्क ब्यालेन्स छैन, म झन् के सोचेर बसेर, म जागिर पनि छैन मसँग, एउटा कुरा होइन, अब केही छैन। अनि अब तपाईँ चाहिँ जसरी भए पनि सम्पर्कमा आइदिनु। यो भिडियोलाई चाहिँ तपाईँले नकारात्मक नसोच्नु। मेरो श्रीमतीले चाहिँ मलाई माया गरेको रहेछ होइन, मलाई उसले साथ दिने रहेछ भनेर त्यो सोचेर आउनुहोस् होइन। अरू त म के भन्नु, केही भन्न चाहन्न।
अनि खानेकुराहरू के गरिरहनु भएको छ त अहिले, कसरी?
अहिले खानेकुराहरू चाहिँ उहाँले नै यो तरकारीहरू सबै ल्याइदिनु भएको, त्यो पनि मलाई खान मन लाग्दैन, उहाँकै याद आउँछ। उहाँले सबै लुगा लगेर जानुभएको छ, एउटा लुगा छ, त्यो लुगा हेर्छु त्यही चल्काइरहन्छ। मैले खाना पनि खाएको छैन राम्ररी, बाबुलाई चाहिँ पकाएर दिन्छु अनि बाबु झिकेर खाऊ है भन्छु। अनि एकदमै यो त्यो माथिको मान्छेहरूले यतापट्टि गएको थियो भनेर भन्नुहुन्छ कि यो पुलबाट उतापट्टि, अनि त्यतै मात्रै मेरो आँखा पर्छ आउनुहुन्छ भन्दै। अनि अहिलेको लागि त खाने त्यो चामलहरू थोरै देखिरहनु भयो होला, त्यहीँ छ। अनि तरकारीहरू उहाँले नै किनेर ल्याइदिनु भएको, मैले केही पनि किनेर ल्याएको छैन, उहाँले नै सुटिदिनु भएको। त्यो अब पकायो भने पो खाने हो होइन, अब नपकाएपछि नखाने। अनि अरू त ठिकै छ।
माइतबाट चाहिँ तपाईँलाई के भन्नु भएको छ श्रीमानले यसरी छोड्नुभयो भनेर?
मेरो माइतबाट के भन्नुहुन्छ, तिमीहरू मिल,
माइतबाट सपोर्ट छ?
एकदम सपोर्ट छ।
माइतबाट चाहिँ उता सम्पर्क श्रीमानलाई गर्न कोसिस गर्नुभयो कि?
मेरो दाइले गर्नुभएको छ,
उहाँको अहिले फोन अफ छ कि के छ खासमा?
एकदम फोन अफ छ। तर उहाँले भन्नुहुन्थ्यो अरे त्यो साथीलाई चाहिँ म बेलुका बेलुका चाहिँ फोन अन गर्छु, तपाईँ र मेरो कन्ट्याक्ट हुनुपर्छ भनेर त्यो साथीलाई भनेको थियो अरे त्यो भाइलाई। अनि त्यो भाइले भन्नुभएको थियो, तर मैले अब विश्वास गरौँ कि नगरौँ मलाई केही थाहा भएन।
तपाईँले कोसिस गर्नु भएको छैन राति राति?
एकदमै हेर्नुहोस्, मेरो यहाँ चेक गर्नुहोस्, उहाँलाई थाहा हुँदो रहेछ, उहाँले त्यो मोबाइल चाहिँ अन चाहिँ गर्नु हुँदो रहेछ भनेर थाहा पाएँ। किन भन्दा मलाई मेरो श्रीमतीले एकदमै फोन गरेको गरेकै गर्दो रहेछ भन्नु हुँदो रहेछ क्या।
त्यो होइन, त्यो मेन
अनि त्यही भएर अनि के अरे उयो गर्नु हुँदो रहेछ क्या, फोन चाहिँ नचलाउने गर्नु हुँदो रहेछ। तर यही सिम चलाउनु हुँदो रहेछ भने चाहिँ मसँग चाहिँ केही पनि खर्च छैन अहिले होइन, तर तैपनि ठिकै छ, जसरी पनि अब म्यानेज गर्छु।
ए
मेरो हातखुट्टा छ होइन, म कमाउन सक्छु, खान सक्छु, मेरो बच्चालाई पनि म पाल्न सक्छु। म त्यस्तै यस्तै गरेर मलाई दुःख भयो भने म कसैलाई माग्न त चाहन्न,
हो।
ठिक छ, नरुनुहोस् है, नरुनुहोस्।
म आफै पौरा गरेर खान सक्छु। तर उहाँको टेन्सनले अहिले म काम गर्छु भन्दा पनि मैले काम गर्न सकेको छैन, मेरो काम हातमा आउँदैन। अनि मैले यहाँसम्म पनि गरिसकेँ, हेर्नुहोस् मलाई मर्नु पनि मन लाग्यो साँच्चै।
त्यस्तो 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 सोच्नु हुँदैन,
त्यस्तो त गर्नु हुँदैन।
हेर्नुहोस्, यहाँनिर मैले एउटा खातामा लेखेको छु, बरु म सुसाइड गर्छु, अब केही लागेन मलाई भनेर।
किनभने छोरा छ होइन।
अनि तर बाबुलाई हेर्छु, मैले त्यस्तो गर्नु हुँदैन, अरूले त्यस्तो गरे पनि मैले
त्यही त बाबुको लागि भए पनि बाँच्नु पऱ्यो।
त्यही त,
त्यस्तो गर्नुहुन्छ, मैले नि त्यस्तो गरेँ भने यो बच्चालाई कसले हेर्छ, के गर्छ?
अनि बिचल्ली हुन्थ्यो नि त।
आखिर मैले भोलि पर्सि आउँदै आउनु भएन भने कसले लडिदिन्छ मेरो बच्चाको लागि भनेर म चाहिँ धेरै आफै मन बुझाउँदै होइन बस्ने गर्छु।
अनि त्यस्तो सोच्नु हुँदैन। अब
मेरो आँखामा आँसु चाहिँ कहिले टुट्दैन, सबैजनाले देख्नुहुन्छ, बाहिर निक्लिनु पनि मलाई गाह्रो हुन्छ। उहाँहरूले किन ननिक्लिनु भएको, हावा खानुपर्छ भन्नुहुन्छ, यहाँ घरबेटीहरूले त्यही प्रक्रिया दिनुहुन्छ, हौसला दिनुहुन्छ, तर पनि म रोएरै बसेको हुन्छु। बाबुलाई असर परिसक्यो त्यो रुँदा रुँदा। अहिले एलकेजीमा नाम लेखाइदिएको थियो समता स्कुलमा होइन, अनि अनलाइन क्लास थियो, त्यो पनि पढ्न पाएको छैन। अनि मैले पढाउने गर्थेँ अलिअलि, त्यो पनि पढ्न पाएको छैन, उसको ध्यानै छैन।
ठिकै छ, आउनुहुन्छ होला, तपाईँको ठुलो भाइको छोरा होला।
आउनुहुन्छ होला, यो भिडियो पक्कै पनि हेर्नुहुन्छ र हेर्नु पनि होला, हामी यो आग्रह गर्छौँ, नरुनु होला। किन भन्दाखेरि त्यो अब सुसाइड यताउति त्यस्तो नसोच्नु, किनभने यति सानो बच्चा छ होइन, त्यो छिटै हार मानेर चाहिँ नि
त्यही पनि कसैको लागि आफ्नो ज्यानै दिनु भनेको त तपाईँको होइन, त्यो गल्ती नै तपाईँकै गल्ती हुन्छ नि त।
हजुर,
किनभने तपाईँको बाबुआमाले कति दुःख गरेर जन्माएको हुन्छ
त्यसरी हरेस खाएको हुन्छ।
हो हो,
होइन। अनि त्यो भएपछि त्योभन्दा पनि तपाईँले अब कसरी हुन्छ श्रीमान ल्याउन कोसिस गर्ने, भएन भने विकल्पहरू तपाईँलाई जिन्दगीमा अगाडि बढ्न।
छँदैछ, छोरा छ होइन, छोराको लागि बाँच्नुपर्छ, त्यस्तो चाहिँ नसोच्नु होला र त्यस्तो कदम पनि नचाल्नु होला।
बाबु
र हुन्छ, हामी सकभर पहल गर्नेछौँ र तपाईँले अब जति पनि सन्देश दिनुभयो त्यो देखेर चाहिँ आउनुहुन्छ भन्ने हामी अपेक्षा गरौँ र त्यही भन्दै अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ है त।
हजुर।